अब फुवाजुले सानै नै भन्नुहुन्थ्यो, भुला बाउ भन्नुहुन्न नि त, भुलाको बाउ भन्नुहुन्न नि त, सानै नै भन्नुहुन्छ नि। ल त्यसो भने भइगयो नि त, भुलाकै बाउ, पार्वती बाउ र भुला बाउ। बस्नु त, यी त्यहीँ बस्नु कुर्सीमा। लोचा। नमस्कार साथीहरू सबैजनालाई। आज चाहिँ म मेरो ठुलो कान्छा बाजे, सानो कान्छा बाजे भिम प्रसाद राई,
साइला कोही पनि छैन होला। साइला अघि खाना खाइकन अफिसतिर गयो।
भोजपुर जिल्लाको दिल्पा अन्नपूर्ण गाविस र भोजपुर जिल्लाको एक प्रखर र निडर अनि शालीन व्यक्तित्व भिम प्रसाद राई मेरो हजुरबाकोमा छौँ।
लड्नु त लडेको बोल्नु त बोल्छ,
विगत केही समयदेखि हजुरबा थलिनु भएको छ।
बोल्नु बाँचौँ खच्चर अलिअलि तल्लोबाट।
हजुर। ल साथीहरू, समय समयको कुरा रहेछ, समयको खेल र उमेरले गर्दाखेरि मेरो हजुरबा, मेरो आमाको सानो कान्छा काका, अहिले चाहिँ यो चाहिँ पुरञ्जन
साइला।
साइला मामाको घर।
साइला।
हजुर।
यतापट्टिबाट एउटा माइलो।
ल साथीहरू, आज अर्को एउटा रहस्य आफ्नै घरको थाहा नभएको कुरा आज बाउले खोल्नुभयो। मेरो सानो कान्छा हजुरबा बिस्तारा पर्नुभएको निकै सालमा हामी भेट्न आयौँ। अनि मेरो यहाँ तपाईँहरूले देख्दै हुनुहुन्छ आमा र बुवाजीको चाहिँ कन्यादान गर्ने चाहिँ पात्रमा मेरो सानो कान्छा बाजे हुनुहुँदो रहेछ, हुनुहुन्थेछ, आजसम्म सुनेको थिएन साथीहरू है। अनि तलमा उसमा
लाजिम्पाट।
लाजिमपाटको बोजू, अञ्चलनी बोजू भन्छौँ हामी, अञ्चलनी बोजू र मकरबहादुर बान्ताको श्रीमती र
मकरबहादुर भन्दा।
उहाँहरूले गर्नुभएको।
हो। ल साथीहरू, तपाईँहरूलाई यो सम्झना स्वरूप मैले राख्ने प्रयास गरेको छु। धन्यवाद। खास कुरा सबै यही हो।
यहाँ खिर
ल सम्पूर्ण साथीहरूलाई नमस्कार। आज चाहिँ म सानीमाको घरमा छु।
हो।
मेरो ठुलो सानो कान्छा बाजेको तपाईँ माइली तारा छ्यामा ठुली,
यशोदा कान्छी छैन माइली।
ए दुईजना मात्रै नि, एक एकजना।
ठुलो तारा, म यशोदा, कान्छी म।
ए
अनि त्यत्रो सानीमासँग डुल्ने, अनि अझै पनि मलाई माइली बनाउँदै गरेको बाटे।
ल म चाहिँ आज सानीमाको घरमा आएको छु। अघि माथि बाजेहरूलाई पनि भेटेको सानो क्लिप्स राखेको छु, तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। अनि आज चाहिँ सानीमाकोमा यस्तो यस्तो परिकार बनेको छ।
ओ नो, परिकार त केही बनाएको थिएन है।
यहाँ छ मटर पनिर। यहाँ छ तिते करेलाको अचार।
झिँगे माछासँगको।
अब यहाँ छ हाम्रो चाहिँ नि बङ्गुरको मासु, अब अङ्ग्रेजीमा पोर्क भन्नुहुन्छ धेरैले, बङ्गुरको मासु, कसै कसैले च्वाचे भन्नुहुन्छ।
हो। हजुर, के लिन आउनुभएको दिजु अहिले?
यहाँ छ
पानी।
तिते करेलाकै,
झिँगे माछा,
ए झिँगे माछा, ए यो चाहिँ उता समुद्र पारीको झिँगे माछा।
झिँगे माछा त
ल साथीहरू, यहाँ छ यो चाहिँ के के हो सानीमा?
यो खिर,
एउटा च्याउ हो,
च्याउ र त्यो ठुलो खोर्सानी त्यति छ।
ए ए ल, अब तरकारी खाने ठुलो खोर्सानी हो, अङ्ग्रेजीमा चाहिँ क्याप्सिकम।
सायद अब पापा आमा खाने होला त अनि। हो
यहाँ छ लौका,
हो लौका हाम्रो।
स्वास्थ्यवर्धक लौका। यहाँ छ काँक्रा, यहाँ छ दहीहरू,
लु यहाँ चाहिँ हाम्रो के जाति अरे, के दाल अरे,
दाल, मसुरोको दाल,
होइन मस्याम,
ए आइपुगेछ त,
ए मस्यामको दाल।
मस्याम, मस्याम।
आइपुगेछ है।
आयो माइला आयो, गुड गुड।
मैले नि झन् म अघिदेखि त्यहीँ झरेर गएको।
हामी त तिमी ढिलो गर्दै त हामी त माम पो खान आँट्दै थियौँ।
ल ल,
हो माइला, आशीर्वाद।
हुन्छ
हामी त माम पो खानु खोज्दै थियौँ।
हक्क बरे खोर्सानी।
छैन त्यस्तो
यो चाहिँ के हो सानीमा?
खिर
अनि यो एकैचोटि कसरी खानु त?
छैन, पकाएर राखेको, तिमी खिच्दै थियो राखेको, एकछिनमा आमा पापालाई दिने।
ए ए ल, यहाँ छ खिर साथीहरू है।
त्यो
सानीमाले आफ्नो दिदी र भिनाजुलाई
हो welcome गरेँ।
Welcome गर्नुभएको, स्वागत गर्नु धेरै वर्षमा।
धेरै वर्षमा, 16 वर्षमा, 16 वर्षमा आउनुभएको।
हामी यहाँ आउनलाई पनि हम्मे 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 परेर आइपुग्यो साथीहरू है।
Thank you मेरो जेठा छोरा ल्याइदियो आमा पापालाई, thank you साइली छोरीलाई, ल माइला छोरालाई, यस्तै लु खानु अब।
अब हामी ल अब खानापिनाको परिकार आज देखाइहालेँ। अब हामी खानामा भेटौँ है त साथीहरू। आचार्य निवास भनेर
रमेश आचार्य। ए पखा यो मासु पस्किने यस्तो चाहिँ गर्नुपर्छ होला।
दाजु
दाल पस्किने यो राखौँ कि मासु पस्किने यो मासु पनि बहिनीले बनाएको रहेछ।
हुन्छ, खुवाइदियो।
अब त छुवाछु हुँदाखेरि केही पनि हुँदैन नि।
ठिकै
थोरै बाबा बाबा बाबा
पर्दैन पर्दैन, होइन म जोगाइहाल्छु आफ्नो टाउको,
तिम्रो टाउको ठोकिन्छ जेठा, उता उता नजाऊ न।
जोगिहाल्नुहुन्छ कि
म मजाले जोगाउँछु सानीमा, चिन्ता नगर्नु न,
हो ल है बाबु, लाए जस्तो मात्रै गरिदेऊ।
थोरै थोरै मात्रै दिदिनु त्यसमा त्यो यो
ऊ त्यो
यो
कत्रो
अचार लाग्यो।
खाँदैन।
ए ए पनिर अलिकति ल,
होइन, यो
अब यो त त्यो गरेर खान्छ।
यो अचार लगाएको हो।
खान्छ नि।
अलिकति जेठाहरूतिर बसे मलाई मनपर्छ, डर लाग्छ मलाई टाउको ठोक्यो भन्ने।
नडराउनु न तपाईँ सानीमा।
भरे सानीमाको घरमा गएर टाउको ठोक्यो भन्यो भने त माऱ्यो। अलिक गर थाहा त माइला, दादाले हालिदिँदैछ,
हुन्छ भयो
भयो,
च्याउ हालिदियो।
भयो।
भयो भयो,
म त्यहाँ पल्लो घरमा पनि खाएर आएँ अनि बुहारी पनि
औ बुहारी आयो नि त यहाँ, थाहा पाएँ नि त, आएर भेटायो अनि माइला पठाइदिन्छु भनेको त।
बुहारीले चिन्नु यहाँ।
अनि माइला चाहिँ कहाँ भनेको त यहाँ। ए ल त ल, आफ्नो मान्छे त्यहीँ रहेछौँ। यसो अबदेखि हाई हेलो गर्छौँ नि। त्यो बुहारीको नम्बर दिइराख्नु, कहिले काहीँ बोल्छौँ नि हामी पनि, आऊ है बुहारी भन्छौँ।
हजुर
त्यहाँ मैले क्लिक गरेँ साइली, हेर हेर।
खै ए गर्नुभएछ, गर्नुभएछ, ए
ए ल है
डेन्जर।
गर्नुभएछ।
साथीहरू, यहाँ बफे सिस्टम छ सानीमाकोमा,
बफे सिस्टम।
ऊ त ठुलो
खोर्सानी खान्छ यो
पस्किँदैछ।
धेरै ठुलो।
लु।
त्यहाँ एकजना यहाँ देखिन्छ नि, सानीमा बस्नु
अनि सानोमा बस्नुहुन्छ नि
होइन बस्नु
लु बस्नु,
त्यहाँ तपाईँहरू,
यहाँ बस न तिमी,
होइन,
तपाईँ नै बस्नु,
होइन तपाईँहरू दुईजना बस्नु, होइन ठिकै छ।
यसलाई यस्तो घुमाउँदा पनि हुन्छ
तपाईँ घरमा तपाईँ नै बस्नु,
बस्नु बस्नु तपाईँहरू त।
अँ
सानीमासँगै बस्नु, के छ पर्ने।
तपाईँहरू दुईजना बस्नु
नानी।
हुन्छ।
भाइ, हामी माथि उसमै चपली हाइट कि के जति अरे।
चक्रपथ हौ।
यो त चक्रपत्नी चप्पल ह्याट त मामाकोमा
होइन माथिपट्टि
अँ मामाकोमा।
यो कपन मार्ग
मार्ग,
हजुर मार्ग।
फर्किनु र फर्किनु पर्छ भने फर्किन्छु होइन, फर्किनु पर्दैन भने म यतै जान्छु।
नत्र भने यतै यतै बाटो लाग्छ।
हो र? भनेको छ, भन्नु चाहिँ भनेको छ।
ल ल म त खाएँ है,
अब चाहिँ नि म त्यतै आउनुपर्छ भने म आइहाल्छु, मलाई केही
ल खाऊँ है।
यो धेर हुन्छ मलाई,
छैन,
हजुर
धेर हुन्छ।
जहाँ भए पनि म एक रात बस्नलाई। अब
त यतै बसे पनि भइगयो त नि।
होइन भने अब म यतैबाट लाग्छु। के भन्छौ तिमी? तिमी जे भन्छौ म त्यही गर्छु।
लु खाऊ खाऊ खा खा त, होइन
यता बसे पनि हुन्छ है, बस्नुको कुरा चाहिँ।
शून्य पार्न हामी
ल है खाऊ।
जय जय।
सबैको रक्षा कल्याण गर्नुहोस्।
ल ल एकदम राम्रो हो,
बाँकी अब आफ्नो आफ्नो दुःख सुख आफ्नो आफ्नो छँदैछ।
हो हो,
छँदैछ होइन, आफ्नो आफ्नो दुःख सुख छँदैछ।
भोलि हामी 6 बजे त्यहाँ आइपुग्नुपर्छ।
बिहानको कि बेलुकाको भन्नु न।
बिहानको। ओके ओके, ल ल ल ल ल ल, धन्यवाद।
पहिला माम खाउँ अनि कुरा गरौँ।
ल ल ल, हुन्छ।
ल खाउँ है सबैजना
ल साथीहरू, सुरु गरियो है खाना। तपाईँहरू आराम कुशल हुनुहुन्छ होला, हामी पनि आराम कुशल छौँ। अहिले चाहिँ म आज 5-7 दिन पछाडि साथीहरू तपाईँहरू खाँदै गर्नु न, मेरो माइली निनी खस्नुभयो, मेरो बाउको माइली दिदी, मेरो माइली फुपू है, अत्यन्त अत्यन्त चाहिँ ऊर्जाशील, कहिले पनि हरेस खानुहुन्न थियो, हरेस खाएको कुरा गर्नुहुन्न थियो,
ठुलो दाजु
है।
जस्तो सुकै दुःख हामीले निकै दुःख झेलेर आएको साथीहरू। ठुले राई भाइ मभन्दा 2-3 महिनाले कान्छो, तर म दाजु 2-3 महिनाले भए पनि हामी साथी साथी पनि हो, अनि सँगै पढेको पनि हो, अनि सँगै अलिक भर दिन पनि बिताएको। अनि म चाहिँ बेलटारबाट आएको साथीहरू, खुमलटारमा माइली फुपू फुवाजुको घरमा, ठुले भाइको घरमा। अनि त्यताबाट चाहिँ अहिले चाहिँ म फेरि यहाँ माथि मेरो मावलको सानो कान्छा हजुरबुवा भीम प्रसाद राईलाई हेर्ने मेरो आमाले
सानी मामले
चासो गर्नुभयो। दिदीबहिनीको भेट भएपछि अझै त्यो ऊर्जा अझै चाहिँ नै पैदा भयो। अनि अब आमाले त्यसो भन्दा भन्दै किन नभेटाउने, फेरि त्यो बेला त्यो अवस्थाको हजुरबा हजुरआमा हुनुहुन्छ, जे पनि हुनसक्छ, जो पनि।
एकदम
त्यसैले त्यतातिर भेटेर अनि सानीमाले हजुरबाको छोरी यशोदा राई कान्छी छोरीले मेरो दिदी र भिनाजुलाई लिएर आइज भन्नुभएको थियो।
कान्छी छोरी
एकदम
अनि दिदीलाई पनि भन्नुभएको थियो, अनि तेरो छ्यामाले यसो भनेको छ भन्नुभयो। अनि एक दिन अझै लम्ब्याएर हामी यतातिर छौँ साथीहरू है। ल
कति खुसी छु।
हामी खाना खाने आज्ञा अनुमति चाहन्छौँ। तपाईँहरूले खानुभएको छ कि छैन, खानुभएको छैन भने खानुहोला र आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला सधैँ सधैँ। खाना खाने आज्ञा अनुमति चाहेँ है त साथीहरू।
छोडिदिनु होला नि त अब।
हजुर हुन्छ, आवाज आओस् न।
खाइराख्नु न।
सानीमाको घर भनिसकेको छु मैले, अनि
बोल्दा पनि हुन्छ छ्यामा,
होइन,
सानीमाले बोल्नु परेन।
बात मार्दै खानु न।
अफ गर्नु न भनेको नि, अब खानु
होइन खाएको अब
तपाईँले भनेपछि मेरो मुखबाङ अलि हेर्नु भएको रहन्छ
छैन, कनेकै छुइनँ तिमीसँग म।
युट्युबमा
युट्युब च्यानलमा।
अब पो सर्च गऱ्यो भने पाउँछ होला त को को। म त यस्तो छ नि त, म त एउटा चाहिँ कुरो अलिकति
हो हो हो, त्यो पनि हो। ए सिङ्गापुरे छँदैनस् त्यहाँ? छ्यामाको आउँदैछ?
आउँदैछ,
ए
ऊ पनि
बात मार्दै
ल ल
भएँ के,
खानु।
ल,
अलिकति अलिक कस्तो के भन्छ निष्क्रिय जस्तो पनि, अनि आवश्यकभन्दा बढी आफू नखोज्ने अलिकति बानी पनि छ। अनि खोइ के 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 भएर खोज्दिनँ पनि गर्दिनँ पनि। अनि त्यहाँ छ खोज त गर त भन्यो भने अनि खोज्ने पनि
त्यस्तै हुँदो रहेछ हौ छ्यामा।
सबैलाई त्यस्तै हुन्छ, सबैलाई।
हो होइन,
हो हो,
हो
नत्र भने खोज्दिनँ पनि। कस्तो कनेक्ट भएको के मलाई त्यो बसन्तलाई खोज्न मन लागेको फोनमा त अचम्मै लाग्यो। अनि सधैँ त छोरीले कल ब्याक गर्थ्यो, गरेन होइन। भने उता निनी खसिरहनु भएको रहेछ। अनि साइला मामाले भन्यो म त त्यहाँ गएँ नि हिजो ठुले राईको आमा खस्नु पनि अबै त्यो निनीहरूसँग त हामी घुम्नु गएको नि, म पनि जान्छु। ठिक्क फेरि उसले बहिनीले भोलि बिहान म्यासेज पठाएछ, यो घरमा जे थियो त्यही पकाएको माइला, ल है के के छ हड्डी मड्डी। म एक्लै सपिङ गर्नु जानु पनि सक्दिनँ, भाइ बहिनी बिहानै काममा जान्छन्।
म चाहिँ फेरि अलिक बोसो छाला बोसो छाला बोसो म चाहिँ फेरि
या बोसो नै मनपर्ने हामी सबैजना।
छाला भन्ने चाहिँ
पानी पनि राखेनौँ हेर त हामी त।
पानी चाहिँदैन।
हो
दाजु चाहिँ खानुहुँदो रहेछ।
ठुलो राईलाई के चाहिन्छ?
यो कितलीको
जेठा यहाँपट्टि यता ल्याउ त, मेरो हात धुन्थे खालि
हुन्छ हुन्छ,
खान्छस् भात भयो
तातो त होइन होला नि,
होइन
भात पुग्यो मलाई त
भात खानु पो हतार भएको छ।
है, ठिक छ,
तिमीले राइट निर्णय गरेछौ साइली, ऊ मस्याम नजानु भनेर क्या। सादा क्या मिठो भयो, क्या मिठो भयो अरे, आफै हाँस उठ्छ म त।
पानी पनि यसरी खाना खाइसकेपछि खाना खाँदै गरेको नसकिकन पानी पिउनु हुँदैन, कि सुरुमै पिउने कि
बन्छ
भन्दा त रहेछ,
खाना खाइसकेपछि अनि हात सात धोएर अनि पछि पिउने।
ए आधी घन्टा।
निकै समय पछाडि।
भन्दा रहेछ,
हो।
ल माइलो भाइको सजेसन ठिकै हो, तर मेरो र बाउको चाहिँ एउटै बानी छ।
भन्दा रहेछ।
भात खाँदै पानी खाँदै ए पानी
भात 2-3 गाँस खाएपछि हिक्क हिक्क पारिहाल्छ, अनि अलिकति नखाइ त के गर्ने, त्यही भएर अलि अचल पनि थोरै थोरै खान्छु साथी।
सुरुको पानी। यो पनिर चल्दै चलेन त साइले।
मासुको छेउमा पनिर के चल्छ सानीमा?
खाँदैन यसले, म मात्रै हो।
तिमी चाहिँ खाइदेऊ न त, अर्को बोटो अर्को लिइदेऊ।
अब अहिले भरे भरे चिउरा खानुपर्छ सानीमा।
खाएन चिउरा क्या छ, खिर राखिरहेको छु।
ए खिर पो छ नि साँच्ची त, के के खाने खाने साथीहरू आज सानीमाले धेरै परिकार बनाउनु भएर
त्यो जे खान्छ जे खान्छ चिउरा पनि छ मिठो खालको।
के खाउँ के खाउँ हुँदैछ।
खिर बनाइरहेछु किनभने आपा आमा मासु नखाने मान्छे के त खानु, बिचरा भेनाजु त 95 वर्ष भनेको यहाँ हो, हामी त दुई खेप गर्नुपर्छ कि अलिक पर्दैन कि।
आफूलाई चाहिँ फेरि साथीहरू मद्यपान धुम्रपान बाहेक अरू चाहिँ सबै थोक मिठो लाग्छ। त्यो चाहिँ अलि साह्रै मन परेन, चासो लिएन।
राम्रो हो। भतिजी यस्तो खालको दाल मन पराउँदैन के, त्यसले नखाने नखाने। यो मैले अस्ति अन्नपूर्णबाट आउँदाखेरि दिक्तेलमा किनेको, त्यो के अरे त्यो घाट तर ल ल ल माइला घाट तर्नुभन्दा अगाडि एउटा राईको दोकान रहेछ, मिठै रहेछ।
म चाहिँ
त्यहीँ चढिराख माइला हात धो।
हुन्छ।
माइलो भाइले भने जस्तै मलाई पनि 2-4 पिस चाहिँ बोसै बोसो अगाडि मन लाग्छ। ऊ चाहिँ उमेर छ र अलिक चाप छ, म चाहिँ अब ऊभन्दा निकै 8-10 वर्षै जेठो भएको हुनाले कम गरेको छु साथीहरू।
ऊ डक्टरहरू भनौँ न विज्ञानले पनि खसीको मासुभन्दा त बङ्गुरकै मासु राम्रो भन्दो रहेछ नि त।
हजुर हजुर
त्यो बोसोको यसले हाम्रो बोसो कति पचाउने भन्ने चाहिँ एउटा कुरो रहेछ, यसले बिसाउने भन्ने चाहिँ हुँदैन रहेछ।
हजुर।
उताको बोसोले चाहिँ भित्र गएर जमिन्छ अरे र बिसाउँछ अरे।
स्वास्थ्यको लागि अनि सुँगुरको बोसो पनि एक नम्बर रहेछ रातोभन्दा पनि।
हामी पनि उहाँ हुँदा साम्य क्रमको जोड बोसो खाने हो कोमाल
अनि यो अरू तेल खानुभन्दा बरु यही सुँगुरकै बोसो भुटुन खानु राम्रो भन्छ नि त नि।
ए हो,
हजुर।
काटेर लाउनु पर्ने रहेछ। अस्ति बहिनीले ल्याएको धेर बोसे खालको छ र त्यो बोसे यो चाहिँ यहाँ किनेको धराने बङ्गुरे अलिक हड्डीवाल ल्याएछ, कहिले कहिले हड्डी पर्छ। अस्तिको चाहिँ बोसै बोसो बिचरा निकै अमिलै रहेछ दही, अनि पो पापाले खानुभयो नि त,
हामी यस्तो खानालाई चाहिँ यो अमिलो दही ठिक छ,
बाबालाई त भएन नि। अहिले गर्मी भएर होला निकै अमिलो खालको दही। अस्ति मैले ऊ माथिबाट ल्याएको चाहिँ गोल्फ टावरबाट ल्याएको थियो, एकदमै मिठो।
बच्चाको त गुलियो हुन्छ।
छानेर खाउँ है, ओहो बोसो मिठो लाग्ने रहेछ, बोसो चाहिँ पकाएन मैले।
होइन ठिक छ, ठिक्क पुग्यो।
बोसै बोसो छ यत्रो यत्रो दुइटा के दुई तिनवटा यो काटिरहेको थियो।
हामी त्यही घर त्यतापट्टि भयो स्कुल, अनि अङ्ग्रेजी स्कुल बसेको स्कुलमा त हो।
अनि तिम्रो घरमा त अस्ति 1 घन्टा बस्ने भनेको पानीले कुटेर 2 घन्टा बसेँ।
झन् राम्रो भएछ त। निकै बेर बात मार्नु पाउनुभयो नि दिदीबहिनी।
हो, बात माऱ्यौँ बस्यौँ,
खान त त्यत्तिकै हो।
खाना पऱ्यो घरबाटै खाएर गएको, पर पनि चिया खाइयो, मकाइ र उयो खायौँ त।
कालो चिया।
क्या आफूलाई मनपर्ने तँ चाहिँ ल्याउने यता खाउँ भन्दै
पुग्यो सानो, पुग्यो।
पुग्यो।
हजुर।
आमालाई बिहान बिहान दिउँसो जतिखेर पनि तल तल लाग्छ नि त, अनि ल्याएर बट्टामा त्यहाँ लगाइदिइराखो, आमा आफै झिकेर अनि कतिखेर खानु मन लाग्छ।
भोलि आमा पापासँग जाने हो,
अनि
लिएर जाने।
चारैजना।
हजुर, निकै छाप्नुभयो, अलिक छाप्नु पर्यो।
मेरो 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 बोसो पकाइन रहेछु भनेर मलाई कस्तो थुक्क थुक्क भएको कि।
होइन होइन, ठिक्क भयो सानोमा।
अलिक छानेर खाइदेऊ न।
होइन,
यो पनि बोसो हाल्नु
ल हस् हस्,
सानीमाले।
बोसो बिक्री हुने थियो रहेछ है छ्यामा।
यो हुने रहेछ कि अस्ति पनि
रहोस् न रहोस् न सानोमा, यो थन्को लगाएरै जाउँला न, तपाईँ चिन्ता नगर्नु।
ऊ ल ऊ र म के उता जाँदाखेरि, हामी जोमसोम जाँदाखेरि पर तातो पानीमा क्या त यत्रो यत्रो कटौटोमा दिएको थिएन, 70 रुपियाँ मलाई याद छ। ती 3 पिस मासु थियो च्याङ्रा, 70 रुपियाँ।
अनि त्यो त ऊ नि त नि च्याङ्रा र ढिँडो, फापरको ढिँडो।
त्यो सबै कुरो थाहा छ कि। अनि जेठा र म चाहिँ मेलक्क मिलक्क हेऱ्यौँ, अलिक खाइते रहेछौँ क्या, अलिक मासु बरु डबल डबलको डबल।
अलि खानु पाए हुने, बरु पैसा तिर्ने थियौँ,
अनि उसले पनि यसो मालाक मिलुक, म पनि नखाने, खाएपछि धेरै खाने खालको मान्छे। त्यो च्याङ्राको मासु यति मिठो लागेको थियो, पछि आउँदा खाउँ है भनेको त त्यो बाटै आइएन कि कसो पो भयो।
आइएन जुरेन छ्यामा। त्यहाँदेखिको कहिले खानु पाइएन। कति म पनि मिस गर्छु नि त्यो च्याङ्राको मासु र ढिँडो।
असाध्यै मिठो छ। फेरि कसैले थपौँ पनि भने त्यो स्केलमा दिएको भिन्डै,
यहाँ त खोजी गर्दा र त यहाँ त पाइन्छ नि त।
स्केलमा दिएको भिन्डै
च्याङ्राको मासु
अनि
अनि थप्नु फाल्टो पैसा तिरेको भए दिन्थ्यो नि।
हुन त उहाँ बेडारमा ए ल्या भन्छु, अनि बेच उब्रियो भने ल्या भन्छु।
कहाँ ल्याउँछ ल्याउन, कहाँ काट्छ काट्छ थाहा त छैन। अनि
तिमीलाई उहाँ अरू काम गर्दा सिक्छ, च्याङ्रा खोज्दा कहाँको।
च्याङ्राको मासु र त
हाम्रो त झन् पनि मिल्दैन, मैले उसले खाँदैन पनि, तर त्यति बेलाको चाहिँ याद छ मलाई, असाध्यै मिठो थियो। अरूलाई पनि त्यस्तै त भयो होला भनेनन्। जेठा र म चाहिँ मालाका मिलुका हेऱ्यौँ क्या, मासु थोर हो भन्ने कुरा, मिठो चाहिँ मिठो।
हो,
पछि आउँदा खाने भनेको त त्यो बाटै आइएन। जे होस् यस्तै हो, मजाकै अमिलो रहेछ दही चाहिँ।
बाउलाई फेरि गुलियो चाहिन्छ।
मैले उसमा के अरे खिरमा चाहिँ चिनी अलिक लगाइदिइरहेको छु पापाकै लागि। दही नखाए कि
पुग्यो मलाई त, मैले यहीँ हालेर खाएँ नि भातमा।
जेठा खाने अलिक
होइन, यति भयो, मलाई यो पनि धेरै भयो। म त दुई चम्ची भए घरमा भइहाल्छ।
अँ फेरि यसरी खान्छौँ नि त छ्यामा, थोरै अनि भातसँगै क्या, तिहुन तरकारीहरूसँगै दालहरूसँगै।
भातमै सबै लगाएर।
हजुर
म चाहिँ अमिलो समिलो, अमिलोले दुख्दैन साङ्मा भन्छ। म त खानु मन लागेको बेला त्यो मेसु क्या, मेसु र आलु झोल लगाएर गाउँको जस्तो राति खुट्टा दुख्छ, अघि खाने बेलामा खाएकै हो दुख्छ भनेर पनि जानेकै हो। अनि सह्यो सह्यो सह्यो, 2 दिन जति दुख्छ अनि चुप्पो लागि जान्छ त्यो दुखाइहरू, नखाइ त हुँदै
हेर न त्यहाँ के अचम्म।
उसको चिया, उसको गाँजाको चिया खानुपर्छ सानो।
हुँदैन। अनि सबै खाने कि, तर त्यस्तो के त्यो मैले भनेको मतलब मुख बार्नु नसक्ने क्या, खाउँ लागेपछि खाने नै हो
नसक्ने। अँ अँ
र त खाने सबै थोक, अनि गाँजाको मुन्टाको चिया बनाएर खाएपछि चाहिँ बेलुका सुत्ने बेलामा त्यसले निन्द्रा पनि लगाउँछ, पेट पनि सफा गर्छ।
भनेको क्या।
पेट सफा भएपछि सारा रोगहरू
अनि गाँजा खाएर मान्छे मर्दैन क्या मातेर।
मर्दैन।
मात्दैन रहेछ सानीमा।
त्यसको पनि तरिका छ नि त।
म त बनाएर खाँदैछु त, अनि म आमा बाउलाई त दिँदैछु।
तिमीले खान्छौ? ए हो,
अनि बेलुका बेलुका सुत्ने बेलामा एक एक कप क्या चिया खाने कपमा त्यसको मुन्टा ल्यायो, पात ल्यायो, अनि उमालो भक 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 ऊ त्यस्तै भाँडा छ मेरो पनि, त्यसमा एक भाँडा उमाल्छु।
मात लाग्दैन?
अँ खै मलाई त अहिलेसम्म धेरै नखाने नि, औषधिको औषधि जस्तो पो खाने त, त्यो एक गिलास खाँदा केही मात्दैन नै रहेछ।
अलि बढी नखाएपछि लाग्ला क्या,
अनि के त
माम नखाने?
पुग्यो सानोमा।
खै आमा बाउ त मात्नु भएको छैन, अनि हामी
हामी त कहिले काहीँ भेट्यो भने वाइन पनि खाने हो,
अनि खाने मान्छे हो, अनि कहाँ मात्छ अहिले नै।
त्यो भनेको भन्दा धेरै खायो भने पो त्यस्तो हुन्छ त सानोमा।
क्वान्टिटीभन्दा ज्यादा खायो भने चाहिँ मात्छ होला नि।
मात्र मलाई सुरुमा खाएको अनि यो युरिक एसिड दुख्थ्यो, यस्तो मासुहरू अनि यो गेडागुडीहरू पनिरहरू
अस्ति नै एकचोटि
खानु नहुने।
दाल खाएको बेलामा अलिक एक दिन खाँदा त केही फरक पर्दैन र त 2-4 दिन चाहिँ लगातार खुवाइ मच्चियो भने अनि चाहिँ यो झनक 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 दुख्दो रहेछ, चिर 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 गर्दो रहेछ। त्यो महसुस गरेको अनि यसो युट्युबमा हेरेको त्यो अनुप अधिकारी भन्नेले त्यो हाल्दो रहेछ।
म त त्यस्तो त्यस्तो चाहिँ होइन, कसैलाई के कुरा सेयरिङ हिँड्दै गर न, हिँड्दै गर न, हिँड्दै गर उयो भने चाहिँ एउटा न एउटा मान्छेले एउटा न एउटा कुरा भन्छन् के, अनि कसले के चलाउँदैछ त्यही कुरा भन्ने हो।
अहिले यता ल्याउनु, यता ल्याउनु।
एउटा हाम्रो हलढुँडे त थियो पल्लो घरको, त्यो तिम्रै मात्रै खाएर छोड
कस्तो म गर्छु नि, यहाँ राख्नु न।
परेन, यो हलढुँडेलाई राखिदिउ न, पल्लो घरको हलढुँडे। इन्डिया मुनियारा पनि थियो, कुकुर बिलारी भएको बेला दिक्क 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 भएर भएको। ए सरी, चाँडै गर्दै रहेछ अन्त हजुर, चाट्दै रहेछ त।
हजुर हजुर साथीहरू, अघि हामीले गफ गर्ने सुरमा गफ गरिहाल्यौँ, अन्यथा नलागोस्,
झाँटे भयो।
नकारात्मक सोचले को दृष्टिकोणले चाहिँ नबुझ्नु होला है। यो औषधिको रूपमा प्रयोग गर्नुपर्छ र यसलाई चिया बनाएर खानुपर्छ। र चिया बनाएर खाँदाखेरि धेरै सामाजिक सञ्जालहरूमा भनेको चाहिँ हुन्छ, तर कस्तो अवस्थामा खाने, कति ओजनको ज्यान भएको मान्छेले खाने, कस्तो शरीर शारीरिक तन्दुरुस्तता कस्तो छ, क्वान्टिटी कति खाने, अनि केसँग खाने, कति बेला खाने कुरा भन्ने कुराहरूले धेरै घर गर्छ है।
क्वान्टिटी कति खाने, केसँग खाने, कस्तो के सबै
राम्ररी बुझेर मात्रै प्रयोग गर्नुहोला, त्यसै प्रयोग नगर्नुहोला, किनकि फेरि फल्नाले यसो भनेको थियो र यसो गरेँ मलाई यस्तो भयो भनेर भन्नु होला,
त्यसै
हो, किन हुनु
नभन्नु होला। यो कुरा
ल, अब यति नै होस् त, त्यहाँ कि
मलाई पनि कसैले सामाजिक सञ्जालमा हालेको हेरेको, मैले आफूले प्रयोग गरेको र मेरो चाहिँ युरिक एसिडमा चाहिँ आज करिब करिब 1-1.5 महिना जति हुन लाग्यो, त्यो दुख्दैन साथीहरू। अघि पनि भनियो, गेडागुडी, माछा मासु, अन्डा, प्रोटिनयुक्त चिजहरू खाँदाखेरि, पनिरहरू खाँदाखेरि युरिक एसिड दुख्दो रहेछ। अनि तपाईँलाई बेलुका सुत्ने बेलामा निन्द्रा लाग्दैन भने पनि बेलुकाखेरि चिया बनाएर चिया जस्तै पिउनु होला। कति मुन्टा र कस्तो छ तपाईँको क्वालिटी, फेरि त्यसमा क्वालिटी, उसको क्वालिटी पनि ले पनि फरक गर्छ साथीहरू है। सेपमा छ, अलिक घामले भेट्दैन, त्यस्तो ठाउँकोहरू अलिक कमजोरै हुन्छ, त्यो पनि मजाले घामले भेट्ने, बिहान घाम झुल्केदेखि बेलुका अस्ताउने बेलासम्म घाम लाग्ने ठाउँको र अलिक राम्रो त्यो जात पनि पऱ्यो भने तपाईँको चाहिँ नि परैबाट बास्ना आउँदो रहेछ साथीहरू। अनि त्यहाँ उसले अनुप अधिकारीले चपाएर पनि खानु होला 2-3 मुन्टा भनेर भन्नुहुन्छ कि अघि भनेको कुरा तपाईँको क्षमता कस्तो छ त्यसले भर गर्छ है, तपाईँको
35।
हो कि सुकिरहेछ गर्मीमा।
उमेरले पनि भर गर्छ, तपाईँको उमेरले पनि भर गर्छ, उमेर अनुसार पनि सेवन गर्नुपर्ने हुन्छ साथीहरू। मेरो चाहिँ असाध्यै राम्रो भयो, पेट पनि सफा, कब्जियत पनि निको हुने। अनि हामी यत्तिको उमेर हुँदै गएपछि पिसाब पनि कन्ट्रोल नहुने, अलिक तुरुक्क तुरुक्क आइरहने, अनि यस्तो भइसकेको बेलामा यो चिज प्रयोग गर्दा धेरै सबैमा चाहिँ रिजल्ट राम्रो आएको मेरो चाहिँ शरीरमा त्यस्तो छ साथीहरू। तपाईँहरू पनि आफ्नो शरीरलाई ख्याल गरेर प्रयोग गर्नुहुन्छ भने केही फरक पर्दैन है। यस्तै छ जिन्दगी चल्दैछ। अब हरेक कुरामा सकारात्मक हुने प्रयास गर्नुपर्दो रहेछ साथीहरू जीवनमा है। जत्रो सुकै पहाड खसे पनि म थेग्छु भन्नु पर्दो रहेछ। थेग्नु नथेग्नु आफ्नो कुरा हो। भन्नुको अर्थ सकारात्मक हुनुपर्छ जहिले पनि। सानोतिनो कुराहरूमा झन्झट मान्न हुँदैन, सानोतिनो कुराहरूमा मात्रै होइन, सानातिनादेखि लिएर ठुला ठुला कुराहरूमा पनि झन्झट मान्नु हुँदैन, त्यो भोग्नुपर्छ र त्यसलाई हामीले सके पार लगाउने, नसके अब चाहिँ नि के हुन्छ त्यो त्यतिखेर जे हुन्छ राम्रोको लागि हुन्छ है साथीहरू। यहाँ अलिकति दही छ, यति चाहिँ खानु पर्यो। अनि मासु पकाउँदाखेरि यो दही मात्रा मिलाएर प्रयोग गर्यो भने मासुमा भएका सारा विकारहरू जसले हाम्रो शरीरलाई हानि गर्छ त्यो सारा कुराहरूलाई यसले चाहिँ दहीले नष्ट गर्छ र स्वादमा पनि फरक पर्छ साथीहरू। मलाई चाहिँ यसको दही लगाएको स्वाद, मासुको स्वाद मिठो लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला र प्रयोग गर्नुहोला है त। म दही खान्छु।
के खानु जान्छ नि, चाल्नु सक्नु भएन त।
हल्ला भयो भने हामी चाहिँ ज्ञान बात मार्छौँ।
दही खाएपछि मासु खाने।
बाबुलाई रेडियो बजे जस्तो हुनु नि।
हामी एउटा भेटेको एकैछिन हजुर आराम गर्नु पऱ्यो।
ल साथीहरू, खानापिना खाइसकियो। तपाईँहरू जहाँ जसरी बस्दै हुनुहुन्छ आफ्नो स्वास्थ्यको बडो ख्याल गर्नुहोला, आहार विहारमा ध्यान पुर्याउनुहोला।
हुँदैन बसन्त,
होइन हौ।
अनि तपाईँहरू स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला अनि खुसी रहने प्रयत्नमा लाग्नुहोला भन्दै आजको भिडियोबाट बिदा लिने आज्ञा अनुमति चाहन्छु।
सनाका मनाका पकाउनु पर्दैन क्या।
धन्यवाद छ, बाई बाई।
ए सोधेको कुरा नि पहिलाको र अहिलेको कुरामा तुलना गर्छ कि अहिलेको छोरी बुहारी यस्ता छन्, तपाईँहरूको बेलामा यस्तो थियो, के के भोग्नुभयो भनेर सुनाउँछ कि।
अँ अँ अँ
कोही कोही त अति नै दुःख के, भात खानु पनि
यहाँ राख्नु न हो, यहाँबाट।
हो हो हो।
नपाउने होइन, मतलब सासूहरूले दुःख दिएको।
अँ अँ अनि
अनि फेरि श्रीमान धेरै जेठो, उनीहरू चाहिँ सानो क्या, एकदमै सानो उमेरको, अनि गएर कामहरू गर्नुपर्ने, नजान्ने होइन।
अँ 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 अँ
अनि धेरैको चाहिँ सासूहरू रुखो सासूहरू, काम पनि धेर गराउने, खानु पनि नदिने।
रुखहरू हाम्रो पालामै नै हामीले देखेकै भनौँ न, हामीले भोगाइ चाहिँ होइन।
अनि फेरि एउटा मगरहरू जे होस् अलिक जनजातिहरूको चाहिँ होइन, खानु त दुःख पाएनौँ हामीले, काम चाहिँ धेरै दुःख पायौँ, समय त्यस्तो भन्छन्।
ए खानु पेट भरेपछि काम त गर्छ
अनि अहिले चाहिँ कसरी भन्छन्, अनि त्यो सबैको हजुरहरूको एजको मान्छेले चाहिँ के भनेको सुन्यो भने, पहिला काम गरिरहेको, अहिले चाहिँ सहर बजारमा छोराहरूले लिएर बसेको, हात चाहिँ काम गरौँ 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 सकसक लाग्छ भनेर भन्ने क्या, सबैजनाले एउटै कुरा भनिरहेको थियो।
अँ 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 हो हो। अनि अब
त्यही भएर त उहाँ अब अस्ति बिरामी भएर आउनुभएको, हड्डी दुखेर, अब हड्डी निको भयो। यहाँ अब बसेर ठुली छोरीले र साइली छोरीले गरेर निको हुनुभयो। अनि उहाँ फेरि अब उहाँ
पछि बसेपछि त नि केही अरू थोक अब केही देखिँदैन नि त काम।
हजुर।
त्यो बितेका बगेका कुराहरू, दुःख पाएको कुराहरूदेखि केही आउँदो रहेछ ल मनमा।
हो।
अनि त्यो अब यिनीहरूलाई व्याख्या गर्नु, अनि यिनीहरूको मन पनि कस्तो हुन्छ, आफूले दुःख पायो भोगिएको है, ल मलाई यसो भयो, मैले यस्तो गरेको भन्यो भने त।
तर छोराछोरीले पनि यस्तो के नाना, हजुरको यस्तो कुरा के, छोराछोरीले सुनिदिन्छन् भने चाहिँ सुनाउनु पर्छ, सुनिदिँदैनन्, बाबुआमाको कुरालाई सुनिदिँदैनन् भने चाहिँ नसुनाउने होइन।
सुन्न त सुन्न
सुनिदिन्छन्, आफ्नो कुरा सुनिदिन्छन् भने चाहिँ हाम्रो बेलामा तिमीहरूका लागि भन्ने होइन कि हाम्रो बेलामा चाहिँ यस्तो थियो, यसरी गऱ्यौँ भनेर।
त्यो गरेको खेपेको त अब यिनीहरूलाई सुनाउनै पर्छ, यिनीहरूले पनि आउँछ त्यस्तो गर्छन्। त्यो आफूले एकदम दुःख पाएको कुराहरू नि, ठेस लागेको, बजेर परेकोहरू चाहिँ त्यो अनि अनि हो त्यस्तो कुरा चाहिँ त्यो चाहिँ जागो क्या, बेसरी जाग्नु थाल्यो।
त्यस्तो त त्यो आन्तरिक कुरा हो, त्यो चाहिँ तपाईँको आन्तरिक होइन।
त्यही पनि बिर्सिएको थिएँ। हस्पिटलमा आमाज्यूलाई हेर्नु गएको, तिनै जन्तरी भान्जीले को नि यसलाई के भनिदिनु भयो, मलाई त सरर थोपो। अनि भित्र खुसी भए पो अनुहार उज्यालो हुन्छ।
त्यो त हो।
भित्र खुसी छैन भने त अरे अनुहार उज्यालो त कहाँबाट होस्।
त्यो बनावट।